वेल दर्शकबिन, आज हाम्रो नेपाली महिला फुटबल टिमले इतिहास रचेको दिन भनेर हामी भन्न सक्छौँ। दर्शकबिन, मैले यो किन भनिरहेको छु भन्ने कुरा म तपाईँहरूलाई डिटेल्समा यो भिडियोमा पुराभन्दा पुरा बुझाउने छु र तपाईँहरूले पनि बुझ्नुहुनेछ। दर्शकबिन, धेरै लामो समयको अभ्यासपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज थाइल्यान्डसँग अभ्यास खेलको लागि चाहिँ पहिलो खेल खेलेको थियो। यो भने क्लोज डोरमा खेल खेलाएको थियो र तपाईँ हाम्रो चाहना एउटै हो कि हाम्रो नेपाली महिला फुटबल टिमले खेलेको चाहिँ लाइभ हेर्ने, तर पनि यो सम्भव भएन। आज हामीले कुनै पनि फुटबल फ्यान्सले यो लाइभ फुटबल चाहिँ हेर्न पाएनौँ, यानि कि युट्युब, फेसबुक कुनै सोसियल मिडियाबाट चाहिँ हामीले लाइभ हेर्न पाएनौँ। यो चाहिँ एकदमै दुःखद कुरा रहेको छ। कारण भने एउटै हो, जुन चाहिँ क्लोज डोरमा रहेर यो खेल खेलाइएको थियो। दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले आज थाइल्यान्डसँग खेल खेलेको छ, जुन खेल एकदमै ऐतिहासिक नै मान्न सकिन्छ, किनभने हाम्रो नेपाली महिला टिमले थाइल्यान्ड जस्तो एउटा 47औं स्थानमा रहेको, जुन चाहिँ जसले अलरेडी दुईचोटि वर्ल्ड कप खेलिसकेको छ, त्यस्तो टिमसँग हाम्रो नेपाली टिमले खेल्नु भनेको चान्चुने कुरा होइन। यो एकदमै आफूमै महत्त्वपूर्ण छ र हाम्रो नेपाली टिमले थाइल्यान्ड जस्तो टिमसँग केवल 1-0ले पराजित भएको छ, त्यो पनि अभ्यास खेलमा। यो एउटा प्र्याक्टिस म्याच मात्रै र हाम्रो नेपाली टिमले यो प्र्याक्टिस म्याच चाहिँ एएफसी क्वालिफायर्सको लागि खेलेको हो, कुनै पनि यो 3 नेसन 4 नेसन खेलेको चाहिँ होइन। जसको कारणले गर्दाखेरि पनि एउटा ऐतिहासिक थाइल्यान्डको सँग चाहिँ हारे पनि एउटा एक गोलले मात्र पराजित हुनु भनेको यो हाम्रो नेपाली चेलीहरूको लागि चाहिँ एकदमै ऐतिहासिक जित बराबर हो, किनभने यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली महिला टिमलाई अझ मनोबल बढाउने छ कि अब जुन आउँदै गरेको एएफसी क्वालिफायर्समा चाहिँ अब हाम्रो नेपाली टिमले खेल्ने चाहिँ खेल चाहिँ पक्कै पनि एकदमै बवाल हुनेछ भन्ने कुरा हामी जो कसैले पनि सोच्न सक्छौँ। किनकि अब थाइल्यान्ड जस्तो टिमसँग केवल 1-0ले पराजित भएको छ, जसले चाहिँ विश्वकप दुईचोटि खेलिसकेको छ र जसको फिफा ऱ्याङ्किङको कुरा गर्ने भने चाहिँ 47 स्थानमा रहेको छ भने अब हाम्रो नेपाली टिमले समूह एपमा रहेर खेल खेल्ने तालिका रहेको छ, जुन चाहिँ एएफसी एसियन क्वालिफायर्स। जसमा कुरा गर्ने भने अब हाम्रो नेपाली टिमले लाओस, उज्बेकिस्तान, श्रीलङ्का जस्तो टिमसँग चाहिँ समूहमा रहेर खेल्ने भएको छ र जसमा कुरा गर्ने भने चाहिँ दावेदार टिम त्यही एउटै मात्र मानिन्छ, जसलाई चाहिँ उज्बेकिस्तानलाई मानिएको छ भने अब जुन हाम्रो नेपाली टिमले थाइल्यान्डसँग यस्तो खेल खेल्न सक्छ, त्यो पनि प्र्याक्टिस म्याचमा भने अब हाम्रो नेपाली चेलीहरूले फिफा विन्डोमा रहेर एक खेल त खेल्नै बाँकी छ। आज पक्कै पनि हाम्रो नेपाली चेलीहरूले थाइल्यान्डको रणनीति कस्तो छ, थाइल्यान्डको खेल कस्तो छ भन्ने कुरा पनि पक्कै बुझिसकेको छ। यसको आधारमा अब फिफा विन्डोमा रहेर अझै एउटा खेल खेल्नेछ, जुन खेल भने चाहिँ जुन 2 तारिक हुनेछ। यो चाहिँ एकदमै लाइभ आउनेछ। यो अफिसियली खेल भएको कारणले गर्दा चाहिँ यो चाहिँ लाइभ छ। मैले तपाईँहरूलाई पहिला नै पनि सिकाइसकेको छु कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ मजाले ग्याङसोक लाइभबाट पनि युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ थाई वुमन्स फुटबलबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अफिसियल खेल चाहिँ आउने भएको छ दर्शकबिन, र हामीले चाहिँ अब जुन 2 तारिक भएको खेल चाहिँ लाइभ मजाले हेर्न सक्छौँ। र हाम्रो नेपाली चेलीहरूले आज एकदमै उत्कृष्ट खेल खेलेको भनेर चाहिँ भन्न सकिन्छ, किनभने थाइल्यान्ड जस्तो टिमसँग इतिहासमा पहिलोचोटि खेलेको छ र हाम्रो नेपाली चेलीहरूले सम्भवतः यो जुन विश्वकप खेलेको टिम थाइल्यान्ड जस्तो 47 स्थानमा रहेको टिमसँग पहिलोपल्ट खेलेको, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली चेलीहरूले आज हारेको होइन, जितेको भनेर भन्न सकिन्छ। त्यो पनि केवल एक गोलले पराजित हुनु भनेको नेपाली टिमको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो विषय हो, जसले चाहिँ हाम्रो नेपाली टिमलाई अझै पनि अबल बनाएको छ भनेर चाहिँ भन्न सकिन्छ। दर्शकबिन, अब आज कस्तो खेल रह्यो यसको विषयमा पुरा जानकारीतिर हामी लागौँ है त। दर्शकबिन, नेपालले पहिलो मैत्रीपूर्ण खेलमा शुक्रबार घरेलु टोली थाइल्यान्डसँग पराजित भएको छ। क्लोज डोरमा भएको खेलमा नेपालले 1-0ले पछि परेको थियो, यानि कि नेपाल 1-0ले हारेको छ। पहिलो हाफमा नेपालले थाइल्यान्डसँग गोलरहित बराबरी रोकेको थियो, तर दोस्रो हाफमा भने गोल खाएको हो। नेपाल र थाइल्यान्ड बीच सोमबार अर्को मैत्रीपूर्ण खेल हुने तय छ। उक्त खेल भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनेछ। नेपालले एएफसी महिला एसियन कप छनौट 2024 को तयारी स्वरूप थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलिरहेको। एसियाली फुटबल महासङ्घ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले उज्बेकिस्तानमा हुने छनौट अन्तर्गत पहिलो खेलमा लाओससँग खेल्ने तालिका रहेको छ। यी दुई बीचको खेल जुन 29 तारिकमा हुनेछ र नेपाल र लाओस समूह एफमा परेका छन्। यो समूहमा उज्बेकिस्तान र श्रीलङ्का पनि छन्। नेपाल फिफा वरीयतामा 79औं स्थानमा छ भने लाओस भने 8 स्थान तल अर्थात् 107 स्थानमा रहेको छ। नेपालले दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ।
शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एएफसी कपमा स्थान बनाउने पक्का रहेको छ। वेल दर्शकबिन, यो एएफसी क्वालिफायर्सको अभ्यास स्वरूप नेपालले थाइल्याण्डसँग खेल खेल्नु आफैमा एउटा महत्त्वपूर्ण खेल भएको छ। र दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले थाइल्याण्डसँग यस्तो तरिकाको प्रतिस्पर्धा गर्नु भनेको यो कुनै पनि चान्चुने होइन। हाम्रो नेपाली टिम अब यस्तो टिम बनिसकेको छ कि एसियाली राष्ट्रमा कुनै पनि देशसँग हाम्रो नेपाली चेलीहरू चाहिँ टक्कर दिएर खेल खेल्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ। किनभने हाम्रो नेपाली चेलीहरूले त्यो खेल खेलिरहेको छ जुन चाहिँ वर्ल्ड कप अब खेल्ने तयारीमा रहेका टिम र वर्ल्ड कप खेलिसकेका टिमसँग पनि यसरी खेल्न सकेको छ भनेपछि अब तपाईँले सोच्न सक्नुहुन्छ कि हाम्रो नेपाली महिला टिम कहाँदेखि कहाँ पुगिसकेको छ भनेर। वेल दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ र आउँदै गरेको अब जुन 2 तारिक भने हाम्रो नेपाली चेलीले अफिसियली खेल खेल्नेछ, यो अफिसियली च्यानलबाट आउनेछ। हामीले आज जसरी हाम्रो चाहना पुरा भएन यो खेल हेर्नका लागि, अब जुन 2 तारिक भने हाम्रो नेपाली चेलीहरूको लाइभ खेल चाहिँ प्रत्यक्ष हामीले हेर्नेछौँ र हेर्न सक्छौँ। र अब थाइल्याण्डसँगको खेल कस्तो खेल्नेछ त हाम्रो नेपाली चेलीहरूले? जुन आजको प्र्याक्टिस म्याच थियो एक गोलले पराजित भए पनि यो कुनै पनि मान्यता छैन, तर पनि हाम्रो नेपाली चेलीहरूले अब आउँदै गरेको खेल थाइल्याण्डसँगको जुन 2 तारिक यो भनेको इम्पोर्टेन्ट म्याच रहेको छ। यदि हाम्रो नेपाली चेलीहरूले थाइल्याण्डसँग जुन 2 तारिक खेल खेलेको खेलमा नेपाली चेलीहरूले जित्छ भने त्योभन्दा इतिहास केही पनि रहने छैन। पहिलो कुरा हार्छ भने त यसमा कुनै पनि ठुलो कुरो भएन, किनभने हाम्रो नेपाली टिम अहिले 79औं स्थानमा रहेको छ भने नेपालले अहिलेसम्म एसियन कपको दौडमा अहिले तयारी गरिरहेको छ भने थाइल्याण्ड त्यो टिम हो जसले वर्ल्ड कप दुईचोटि खेलिसकेको छ। यदि थाइल्याण्ड नेपालसँग हार्छ भने थाइल्याण्डको लागि यो एकदमै नराम्रो कुरो हो, तर नेपाल यदि थाइल्याण्डसँग हार्छ भने यो कुनै पनि ठुलो कुरो भएन। तर पनि थाइल्याण्डसँग हार्छ भन्दा पनि नेपाल थाइल्याण्डसँग जित्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ जुन आजको खेलको आधारमा कुरा गर्ने भने। यदि प्र्याक्टिस म्याचमा नेपालले पहिलोचोटि थाइल्याण्डसँग खेल्छ र प्र्याक्टिस म्याचमा केवल एक गोलले मात्रै पराजित हुन्छ भने भोलिको रणनीति नेपालले पक्कै पनि बुझिसकेको छ र जुन 2 तारिक हुने खेलमा भने नेपालले पक्कै पनि मलाई लाग्छ कमब्याक गर्नेछ र थाइल्याण्डलाई पक्कै पनि बिट गर्नेछ भन्ने चाहिँ म एकदमै विश्वस्त छु। र तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ साथीहरू, तपाईँहरूलाई के लाग्छ नेपाली टिमले थाइल्याण्डलाई हराउन सक्छ या सक्दैन, यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र आउँदो खेल मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आउँदो खेल भनेको जुन 2 तारिक रहेको छ यो भने हामीले फेसबुक र युट्युबको माध्यमबाट सजिलैसँग लाइभ हेर्न सकिनेछ। दर्शकबिन, अब तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा तपाईँहरूले चाहिँ भरपुर कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।